बलियो हुँदो रहेछ। मिलेर ऐना जोडिनु भनेको टाँसिनु मात्रै हो।
त्यो बल्ने किसिमले, त्यो बल्ने किसिमले जोड्यो भने जोडिन्छ। सुनिलजी भनेको अर्थ नीति विचार क्लियर कट भयो, सिद्धान्त भयो भने त्यो बलले जोडिन्छ। कङ्ग्रेसमा के भने नीति विचार सिद्धान्तै छैन। अब कङ्ग्रेसले बीपीले जन्माएको पार्टी अब कहाँ हिँड्यो भने प्रचण्डपथमा हिँड्दियो तपाईँको अचानक
आज
ठ्याक्कै उल्टो।
योगेन्द्रमान शेरचनको छोरो सुशीलमान शेरचन यस्तो भन्दैछ, काङ्ग्रेस प्रचण्ड पथमा छ।
म भन्दैछु, मेरो त रगत परेको छ नि त्यो पार्टीमा, मेरो आर्थिक परेको छ, मेरो परिवारको भौतिक सहयोग परेको छ, मेरो काकाहरूले सहयोग गरेको छ, मेरो बाजुले सहयोग गरेको छ।
अनि
कङ्ग्रेस बनाउने हाम्रो परिवार हो तपाईँको। बीपी पछि बीपी गणेशमान कृष्णप्रसाद भट्टराई कङ्ग्रेसका नेताहरू एक्जाइलमा बस्दाखेरि मेरो पिताजीले यहाँ सङ्गठन गरेको हो तपाईँको। श्रीभद्र शर्मालाई लिएर देवान सिंह राईलाई लिएर तपाईँको, देवान सिंह राई पनि अर्को शहीद हो तपाईँको है। त्यस कारण के छ भने म पक्का कङ्ग्रेस हुँ म, त्यही भएर मेरो पार्टीको नाम, त्यही भएर मेरो पार्टीको नाममा बीपी छ।
तपाईँ ओरिजिनल कङ्ग्रेस।
The founder of Congress party is the leader Bishweshwar Prasad Koirala.
Bishweshwar Prasad Koirala BP.
त्यस कारण हामीले बीपी जोड्या हो तपाईँको। बीपीको आइडियोलोजीभन्दा हामी बाहिर जाँदैन हाम्रो पार्टी तपाईँको। हामी गठबन्धन चुनावमा गर्छौँ, सिद्धान्त मिल्ने नमिल्ने चुनावी गठबन्धन हुन्छ हाम्रो पनि, तर हाम्रो सिद्धान्त हामीले बोकिरहेको हुन्छ तपाईँको। त्यो हामीले छोड्दैन हाम्रो नीति तपाईँको।
भनेपछि पार्टी फुट्न पनि सक्छ कङ्ग्रेस पार्टी।
सम्भावना छ। अब उहाँलाई पार्टी चलाउने त फेरि युरोपियन युनियनले होला, गगन थापाले पैसा भएर त पार्टी फुटाउनु खोज्यो होला,
विशेष महाधिवेशन भनेको पार्टी फुट्नु सर होइन।
फुटायो नि त्यो त। त्यो त पछाडि को छ त? पछाडिका लुसिफरहरू को छन् उहाँहरूको पछाडि? त्यसमा डिपेन्ड गर्ने गगन थापाले फुटाउने हो र फुटाउने तत्त्व त बाहिर छ नि, को छ?
भनेपछि रोड म्याप कसले बनाइरहेछ त्यो एक दिन पर्दाफास हुन्छ।
त्यो त्यही हो नि। अहिले जे जे बालेन शाहलाई भनेको छ, लुसिफर भनेको छ, बाब्रा फाउन्डेसन भनेको छ, के के भनेको छ, त्यस्तै त हो नि। एउटा उसलाई पनि त्यही गरिरहेको छ।
गगन थापा पनि त्यही हो कङ्ग्रेसको, विश्वप्रकाश
अब त्यही हो नि, त्यो पहिलादेखि नै हो नि। पहिला र भन्थ्यो, पछि युरोपियन युनियन भन्यो, पछि एमसिसी पास गर्न चार मुन्डागर भन्यो सिआइएको उसमा अब कहाँ छ त ऊ?
सिआइए भने
त्यसरी होला त उसको पनि कमान्डिङ तपाईँको है। तर यो बेलामा कङ्ग्रेस बचाउनु पर्छ कि उहाँहरू महामन्त्रीहरूले। कङ्ग्रेसमा भाँड भैलो गर्ने कुरा होइन यो बेला, यो चुनावी टाइम हो तपाईँको,
महामन्त्रीहरूले पनि त ठुलो प्रयास गरेका हुन् नि, महामन्त्रीहरूले पनि ठुलो प्रयास गरेका हुन्, अधिवेशन गरौँ, त्यसपछि गएर अहिलेको जेएनजी विद्रोह जुन खालको आकाङ्क्षा।
राइट टाइम।